राधे राधे। म आज तपाईहरुलाई रक्षाबन्धन बाँध्दाखेरि कुन मन्त्र भन्नुपर्छ, सँगै त्यो मन्त्रको अर्थ पनि के हो, त्यो नेपालीमा कथासहित बुझाउने प्रयास गर्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरहरू पहिलो पटक यो च्यानलमा आउनुभएको छ भने सब्सक्राइब गर्नुहोला र रक्षाबन्धन बाँध्ने सम्पूर्ण आफ्ना साथीहरू, इष्टमित्रहरूलाई चाहिँ यो भिडियो सेयर गर्न चाहिँ नभुल्नुहोला। एकदमै महत्त्वपूर्ण छ, ध्यान दिनुहोला। म स्क्रिनमा पनि राखिदिनेछु त्यो मन्त्र, हजुर स्क्रिनसट गरेर पढ्नुहोला, सँगै मैले उच्चारण गर्दा पनि हजुरहरूले हेर्नुहोला है त। त्यो मन्त्र रहेको छ, येन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षे मा चल मा चल। फेरि हामी एकचोटि पढौँ है त। येन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षे मा चल मा चल भन्दै हामीले पुरुषलाई दाहिने हातमा र महिलालाई देब्रे हातमा बाँध्नुपर्छ। अथवा हामीले अब जस्तै नारी, अब जस्तै दाजु दिदी भाइमा अथवा दिदी दाइमा, बहिनी दाइमा पनि यही तरिकाले यो मन्त्र भन्दै बाँध्नुपर्छ। र यो श्लोकको अर्थ चाहिँ के रहेको छ भने, एउटा जसरी बलिराजालाई रक्षासूत्रले बाँधिएर रक्षा गरिएको थियो, सँगै त्यस्तै गरी हे रक्षासूत्र तिमी पनि एकदमै नचलिकन स्थिर भएर रक्षा गर अथवा शुभ गर भन्न खोजिएको छ। अब यसको अर्थ अझै विस्तृत तरिकाले भन्छु म हजुरहरूलाई। बलि राजा थिए, पृथ्वीका राजा बलि भनेर बुझिन्छ क्या हामीले। अब बलि राजा थिए, उनी चाहिँ एकदमै दानी पनि थिए। कस्तो हुन्छ भने दान गरेर पनि उनले घमण्ड गर्थे। फेरि दानी त थिए, उनलाई उनको जुन दानीमा कसैले पनि उनलाई हराउन सक्थेन, तर उनलाई चाहिँ के थियो भने मैले दान गरेको भन्ने विषयमा के थियो, घमण्ड थियो। अब हजुरहरूलाई म एउटा कुरा के बुझाउँछु भने, इन्द्र भनेको पनि एउटा पद हो, स्वर्गका राजा इन्द्र भन्ने एउटा पद हो। अब भनेपछि यदि हजुरहरूको पनि त्यति नै पुण्य भयो भने र समय चक्र अनुसार हजुर पनि स्वर्गको राजा बन्न सक्नुहुन्छ। त्यो त फेरि फेरिरहने कुरा पनि भयो, सँगै अब यो भने जन्मिने मर्ने यस्तै यस्तै कुराहरूमा यो आधारित भयो। के अरे मोक्ष भयो भने चाहिँ हामी जन्मिनु परेन, तर यदि हामीहरूको पुण्य धेरै भयो, यस्तो भयो, आफ्नो एकदमै अभिलाषाहरू छन् भने त अवश्यमै हाम्रो जन्म हुन्छ। भनेपछि स्वर्गको राजा बलि हुने भन्ने अब के भयो त्यहाँ, अब हुन्छ नि लगभग अब स्वर्गका राजा बलि भइसक्ने अवस्था भइसकेको थियो, किनभने बलिले यति धेरै पुण्य गरिसकेका थिए। अनि तत्पश्चात वामन अवतार लिएर भगवान विष्णु आउनुहुन्छ त्यहाँ। अनि भगवान विष्णु आइसकेपछि अनि त्यसपछि बलिराजा, अनि बलिराजाको कति छ त नि उनको अब त्याग कति छ, उनको उनी कति दानवीर छन्, उनीमा कति घमण्ड छ भन्नको लागि भगवान विचार गर्न आउनुभएको थियो। अनि बलिराजालाई त्यो सानो भगवानकै वामन अवतार लिएर, बामे भन्छौँ नि हामीले कसैलाई, त्यो सानो भयो भने यस्तो बामन पुड्किए जस्तो रहेछ भन्छौँ नि, भनेको सानो कि एकदम डल्लो सानो भएर आउनुभएको त्यो बच्चा भएर उहाँले बलिराजा अगाडि गएर माग्नुभयो, भिक्षा माग्दै आउनुभएको थियो। अनि अब बलिराजालाई त के थाहा, अनि बलिराजा गएर के भन्नुभयो भने माग तिमी के माग्छौ? त्यो बच्चाले के माग्छ भने साँच्चै तपाईँ दिनुहुन्छ त भन्दाखेरि बलिराजाले भन्छन् म अवश्य दिन्छु। तीन पाइला माग्छ, एक पाइला ल उनको चाहिँ अब सबै भुवन भ्याइन्छ र अर्को पाइलाले जस्तो आकाश आदि सबै भ्याइन्छ भने अर्को पाइलाले पृथ्वी भ्याइन्छ। अनि सँगै अर्को पाइलाले चाहिँ उनको अब अन्त कहीँ राख्ने ठाउँ नभएको कारणले शिर माग्छन् उनले, उनी पनि अब के हुन्छन्, अब सकिन्छन् कि मतलब उनलाई चाहिँ थाहा हुँदैन कि मैले मेरो अझै घमण्ड रहेछ, मैले अझै दान गर्न सकेको रहेनछु, यो सबै ईश्वरकै रहेछ भन्ने कुरा उनले बुझेका थिएनन्। हो त्यही कुरालाई बलिराजाको त्याग त देखियो नि देखिन त, किनभने तीन पाइलै दिए तर आफू सर्वस्व भए पनि उनले आफूले त्यागिदिए नि त, तेस्रो पाइला आफ्नो शिरमा राख्छन् भन्न खोजेको। अब म पनि के भएँ, मलाई आफूलाई दान दिएँ भनेर। हो यही दानबाट भगवान् विष्णु फेरि प्रसन्न हुनुहुन्छ र प्रसन्न भएर के भन्नुहुन्छ भने तिमीलाई म पृथ्वीको यो पाताल लोकको राजा चाहिँ म तिमीलाई बनाइदिन्छु भन्नुहुन्छ। अनि उनी खुसी पनि हुन्छन्, तर एउटा कुरा के दुखी हुन्छन् भने म हजुरलाई पाउनको लागि यत्रो गरेको थिएँ, अब हजुर नै मसँग नभइसकेपछि मलाई केही चाहिँदैन भनेपछि फेरि स्वयं विष्णु पनि त्यहीँ बस्न लाग्नुहुन्छ। तर अब लक्ष्मीलाई समस्या पर्यो। लक्ष्मीलाई समस्या परिसकेपछि अब के गर्ने भन्ने दिन आउँछ। हो, यही पूर्णिमाको, त्यही पूर्णिमा तिथिको दिनमा लक्ष्मी पनि एउटा आफ्नो त्यो आश्रममा आउँछिन्, मतलब उनी बसेको राज्यमा आउँछिन्। आइसकेपछि तिनीसँग त्यही रक्षासूत्र बाँध्ने कुरा हुन्छ। अनि त्यो रक्षासूत्र बाँध्ने बेलामा चाहिँ उनले ठ्याक्क के फसाउँछिन् भने रूप परिवर्तन गरेर आएकी हुन्छन् र उनीबाट चाहिँ अब दाजु बहिनीको एउटा सम्बन्ध गाँसिन्छ। त्यहाँ गाँसिसकेपछि अब बलिले भन्छन् माग तिमीले के माग्छौ भन्दाखेरि साँच्चै दिनुहुन्छ भनेर ती लक्ष्मीले अर्कै रूपमा आएकी हुन्छन् र बहिनी बनाइसकेपछि अब दाइले दिनै पर्यो। अनि उनी बलिले के भन्छन् भने दिन्छु म, के छ र भन्छन्। तत्पश्चात ती बहिनीले मलाई विष्णु दिनुहोस् भनिसकेपछि उनी खुसी भएर फेरि विष्णुलाई फर्काइदिन्छन् वैकुण्ठ लोकमा। अनि फेरि त्यहाँ विष्णु र लक्ष्मी त्यहाँ जानुहुन्छ। भनेपछि यो प्रसङ्गबाट हामीले के बुझ्नुपर्छ, त्यहाँ जस्तो रक्षासूत्र बाँधिएर बलिको रक्षा गरिएको थियो नि, अन्तिममा आएर एउटा बहिनीले दाइको मतलब राम्रोको लागि, एउटा बहिनीले दाइको राम्रो होस् शुभ होस् भन्नको लागि, बहिनीले पनि के अरे दाइले पनि बहिनीको रक्षाका लागि, भाइले पनि दिदीको रक्षाका लागि, जसरी हामीले एउटा मित्रताको लागि कि अब समाजतर्फ जाऊँ न हामीले, जस्तो अहिले दाजु अब जस्तै हुन्छ नि, दाजु बहिनीमा पनि अब दिदीभाइमा पनि त्यो सम्बन्ध हामीले अझै देख्न सकिएको छैन नि त। अझै पवित्र बनोस् सम्बन्ध, अझै राम्रो बनोस् सम्बन्ध, अझै बलियो बनोस् सम्बन्ध भनेर रक्षासूत्र बाँध्ने चलन पनि छ। हो, यही कारणले गर्दा हामीले के भएको हो, यो रक्षाबन्धन एउटा बाँध्ने परम्परा चलेको हो। सँगै अब यो मन्त्र पनि भने, हजुरलाई कथा पनि भने र अर्थ पनि भने। अझै केही जिज्ञासा छ भने अझै कमेन्ट गर्न सक्नुहुन्छ। र फेरि हजुरलाई म के भन्छु भने यदि मन्त्र बुझ्नु भएको छैन भने म कमेन्टमा राखिदिनेछु। हजुरहरू पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, आफ्ना इष्टमित्र साथीहरूलाई पनि सेयर गर्नुहोला। अब जस्तै म हजुरहरूलाई टिकटकमा पनि शास्त्री सन्तोष हेर्न सक्नुहुन्छ, फेसबुकमा पनि छ हाम्रो आइडी, जताततै छ कि हामीहरू हजुरहरूकै सहयोगको लागि यो आइडीहरू बनाएर सकेसम्म हामीले धेरै हाम्रो धर्मभित्र लुकेका वास्तविक कुराहरूलाई देखाउन चाहन्छौँ। त्यस कारणले यो भिडियोहरू बनाइरहेका छौँ। यति भन्छु, आजको भिडियो कस्तो लाग्यो? अनि सँगै अब यो रक्षाबन्धन बाँध्ने मन्त्र भयो भने अब त्यसपछि तत्पश्चात हामीले अब जनै फेर्ने मन्त्र, जनै सँगै नयाँ जनै लगाउने मन्त्र अनि आशीर्वाद दिने मन्त्र, यस्तै यस्तै हामीले नयाँ नयाँ हजुरहरूलाई आवश्यक पर्ने कुराहरू ल्याउनेछौँ। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हर हर महादेव। रक्षाबन्धनको सँगै जनै पूर्णिमा र ऋषि तर्पणीको हार्दिक मङ्गलमय शुभकामना। राधे राधे।